हेलो एभ्रिवान, नमस्कार छ सबैजनालाई। स्वागत छ इजी होम किचनमा। आज म बनाउँदैछु घरैमा सजिलैसँग पाइने, बजारमा पाइने जस्तै भुटेको चनाको रेसिपी सेयर गर्न आएको छु। यो चाहिँ एकदमै सजिलो छ। यसको लागि चाहिँ हामीले एक दुईवटा कुरामा विचार पुर्यायौँ भने हामीले आफै घरमा बजारको जस्तै चना बनाएर खान सकिन्छ। यो चना चाहिँ एकदमै कमलो र सबै एकदमै मिठो बन्छ घरैमा। र सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरूबाट। यसलाई चाहिँ सुरुमा मैले एक कचौरा खैरो खालको चनालाई लिएको छु। यो चनालाई चाहिँ यसरी एउटा प्लेटमा राख्ने र यसमा चाहिँ एक चुटकी जति खाने बेकिङ सोडालाई राखेर यसरी राम्रोसँग चलाउने। त्यसपछि थोरै बेसार राखेर यसलाई पनि राम्रोसँग मिक्स गर्ने। त्यसपछि थोरै थोरै पानी राखेर, आधी चम्चा जति पानी राखेर बिस्तारै पानी राख्दै यसलाई चलाउने, सबैतिर लाग्ने गरेर मोल्ने। यसो गरेर धेरै पानी राख्न हुँदैन यसमा चाहिँ। यत्तिको राखेपछि यसलाई 15 मिनटको लागि रेस्ट हुनको लागि छोडिदिने। यसरी थोरै पानी राख्दै मैले चाहिँ सबैतिर यसरी मिक्स गर्छु हातैले राम्रोसँग। यस्तो गर्दा चाहिँ हाम्रो चना एकदमै कमलो हुन्छ र भुट्दा पनि राम्रोसँग भुटिन्छ। र मैले चाहिँ एउटा आइरनको कराईलाई हिटमा राखेँ, हिट अन गरेर राखेँ र यसलाई चाहिँ मैले आधी प्याकेट जति नुनलाई राखेँ। यो नुन चाहिँ मैले पहिला पनि युज गरिसकेको थिएँ, त्यही भएर यस्तो देखिएको छ। यसलाई चाहिँ मैले यसरी चारैतिर लाग्ने गरेर फिजाउने र यो सबैतिर तात्न पर्छ मजासँग, अनि बल्ल भुट्नको लागि रेडी हुन्छ। र यसरी सबैतिर लाग्ने गरेर पातलो बनाएर यसलाई फिजाइदिने र यो मजाले हिट हुनको लागि एकछिन छोडिदिने। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरी नयाँ हुने साथीले मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। र यसरी मैले चारैतिर यसरी फिजाएँ। एकछिनसम्म चलाउँदै गर्ने, मजाले तात्नुपर्छ नुन चाहिँ। र हाम्रो यो नुन पनि तातिसक्यो र मैले यो चनालाई चाहिँ दुई घान बनाएर भुटेको छु। धेरै भुट्न हुँदैन, थोरै भुट्नुपर्छ। र यसरी राखेँ। अब यसलाई बिस्तारै चलाउँदै जाने, बिस्तारै बिस्तारै चलाउने, धेरै मजाले चलाउनु हुँदैन। यो हिटले गर्दाखेरि अनि आफै पाकेपछि फुट्दै आउँछ। यसरी चलाउँदै चलाउँदै जाने। यो भुटिन थालेपछि यो माथि माथि आफै आफै फुट्दै माथि माथि आउँछ। ल हेर्नुहोस् त, अलिअलि हाम्रो यो चना भुटिन थालिसक्यो। यसको बोक्रा आफै निस्किँदै आउँछ। हाम्रो चना चाहिँ बिस्तारै भुटिँदै पड्किरहेको छ। यसरी यो देखिन थालिसक्यो सबैतिर यो बोक्राहरू फुट्दै यसरी राम्रोसँग यसरी पाक्दै आइरहेको छ।
अब यो चनालाई निकाल्नको लागि रेडी भइसक्यो। यसलाई चाहिँ मैले यसरी निकाल्छु। यो चाहिँ जति छिटो छिटो निकालेन भने फेरि डढ्छ। एकदमै तातो भएको छ यहाँ नुन, अनि यसले डढ्छ। मैले चाहिँ यस्तो गर्दै यसलाई मैले एउटा कचौरामा निकालेँ छान्दै। हाम्रो चना चाहिँ यस्तो भइसक्यो। मैले चाहिँ अर्को घानलाई पनि फेरि भुटेँ। अर्को घानलाई पनि त्यसरी नै चलाउँदै जाने र त्यसरी नै भुट्ने। ल हेर्नुहोस् त, हाम्रो सबै चना रेडी भइसक्यो र यस्तो एकदमै हेर्दा पनि सबै बोक्रा निस्केको एकदमै राम्रो देखिएको छ र खाँदा पनि एकदमै कमलो बजारमा पाइने जस्तै छ र एकदमै सजिलो र छिट्टै बनाउन सकिने यस्तो चना चाहिँ हजुरहरू पनि आफ्नै घरमा बनाएर ट्राई गर्नुहोला। एकदमै मिठो बन्छ र आफूले सजिलैसँग बजारमा पाइने जस्तै चना बनाउन सकिन्छ। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। धन्यवाद।